दर्शकबिन के यहाँ आत्मा देखिन्छ त? अहिले मोबाइलको लाइट बालेर हामी हेर्दैछौँ। राँको निभाएर लाइट अफ गरेर धेरै चिहान घारीमा छौँ हामी, देखिरहनु छ यहाँ अँधेरोमा चिहान घारी छ। दर्शकबिन यहाँ चिहान घारी नै चिहान घारी छ र यो चिहान घारीमा गुरु अँधेरो अँधेरो आउँछ, कता कुद्दै हुनुहुन्छ थाहा छैन। हामी पनि चिहान घारीको माथि माथि हिँडिराखेका छौँ र यहाँ के खोज्दै हुनुहुन्छ भन्ने कुरा हामीलाई नै थाहा छैन। र चिहानमाथि उभिनु भएको छ र सोध्नु पनि भएको छ।
च्यानको माथि बस्नु भएको छ, यो अचम्म भयो। किन बस्नुभयो यसरी?
के छ यहाँ चिहानमा? चिहानमा के छ? के भेट्यो?
हेर्रै बाबु सुनाइ लैजा बाबु, म त यसै बस्ती बस्ती महा सुन्दै जाता एकजना युवतीलाई कहिले हेरै बाबु घर घरबाट लास निस्क्यो हो कि होइन गाउँले भाइहरू सुन्दै जाता हामी हेर बाबु यहाँ कुनै फौजी आर्मीबाट दुईटा कुनै नबल परी यहाँ कुनै ओझा बिजुवा को हो हेरै बाहा बाहा गरी घर घरबाट तर्साउने भयो पहिले हेरै बाबु अहिले एकैजना मात्रै होइन खोला पारी खोला वारी सोध्दै खोज्दै जाहै बाबु हामी यसै ठाउँमा गुप्ता बास बस्दै हिँड्ने डुल्ने चल्ने भूमि नगी नगे निलाई एउटा को हो ती तीन जनासम्म यहाँ मृत्यु भयो भन्छ हो कि होइन?
एकछिन त्यो बन्द गरौँ। के के सोध्ने आउनु है गाउँलेहरू। च्यानको माथि बसेको छ
मलाई बाखा दिने यसै ओझ्या अनि एक जना बिचको चेली कहिले तनी मूर्छा परी लड्छ र हो जो हो जसलाई मैले युमा उतार्दैछु त्यसलाई घरि पागल बत्तै हुँदो रहेछ। कहाँ छ त्यो हो त्यसलाई कहिले बटार्ने गर्दो रहेछ हो कि होइन? कहिले सातो लाउँदो रहेछ बाबु यसलाई हेरै बाबु अहिले को हो बिमार होइन यसलाई झाँक्री बिजुवा धेरै लायो तर बाबु पार गर्न सके न है। हेरै बाबु तँलाई यसलाई खालि बाबु आत्मा आउँदो रहेछ भक्लाकै ढल्दो रहेछ बिहोस भई कहिले धामी बिजुवा को छ भन् त मलाई मह यसै जर्प देवी बर्प देवी मृत्यु काण्डा ल्याही यसै समाधिमा राखे रह जान्छु तेरो घरदेखि आइज चेली तँलाई हेरै बाबु कति जना तेरो झाँक्री छ त भन् त बाबु मलाई भन्दै जा त तेरो कर्म कति छ है बाबु।
ल त परमेश्वर, के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, कसरी टार्नु पर्ने?
कता आउनु अरे?
हेरै बाबु हेर तेरो एउटा धेरै आत्मा तैँले गरी आत्मा जान्छ आत्मा उड्छ उड्दैन भन् त।
15देखि 20वटासम्म भयो। त्यस्तै हुन्छ।
ल त परमेश्वर, के गरेर काट्नु पर्ने, कसरी काट्नु पर्ने त्यसलाई, त्यो ग्रहलाई?
के गर्नुपर्छ त प्रभु परमेश्वर?
यहाँ त धेरै अकालमा मर्ने धेरै रहेछ, अनि तँलाई सातो लाउनु यसै डाँडामा आएको म त बाबु, त्यसले तह तेरो कम्फ घरि रोकिन्छ हो कि होइन भने बाबु गाउँलेले छिछि दूर दूर घरै पछि लासै लास निक्ली गयो।
हो परमेश्वर, केले गर्दा परमेश्वर? त्यो केले गर्दा हो त परमेश्वर घरै पछि लासा लासा निक्लिने चाहिँ के छ र त्यस्तो भनिदिनु पर्यो।
के भयो त्यस्तो? गाउँलेहरूको गल्ती भयो कि कसको गल्तीले यस्तो भयो?
लौ परमेश्वरी, अब त म त बोल्दै जान्छु बाबु, गाउँलेको गल्ती होइन, घर घरको पित्र निक्लिँदै गयो, तर पितृ मान्न अलिकति नराम्रो कार्यमा हेरे बाबु तेरो ओझ्या बिजुवाले पनि तल कुनै डाँडा काँडा कटाएर।
प्रश्न भनिदिनु पर्यो।
हामी त हेर बाबु यसै समाधिमा बसेर हामी रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, तर बाबु जति पनि छ घर हेरे बाबु कुल हेरे बाबु कुल थानी बिग्रेर यसको आफ्नै आफन्त आफ्नै आफ्नै गर्भवतीबाट उत्रेको एउटा छोरी मान्छे भन्दैका छन् है बाबु, अकालमा मर्ने कुन छ भन्दै जा,
धर्म बिग्रेको हो कि कुल बिग्रेको हो कि के बिग्रेको, मती बिग्रेको
छ
हो कि होइन भन्दै जा बाबु।
हो?
हेरे बाबु तेरो पनि
यहाँ पक्रेको
स्थानीय बासिन्दाले स्वीकारिरहेको छ, जो कालो झाँक्रीले जुन कुरा बकिरहेको छ त्यो कुरा यथार्थ सत्य हो भनेर समर्थन यस कबुलिरहेको छ दर्शकहरू।
एकजना कुनै अधुरो कर्म कष्ट ग्रह छ, कुनै शनि राहुल कष्ट ग्रह छ, तँलाई एकजना ओझा बिजुवा लाइनस् भन्छ चाहिँ बाबु, 10 जना ओझा बिजुवाले तँलाई बिगारेर अकष्ट कर्म ग्रहले। हेरे बाबु तेरो पनि कुनै पनि अधुरो कर्म कष्ट छ, अब पनि राम्रो गरिनस् भने
अब आफूलाई जाति हुन्छ भनेर लाग्यो।
अलि यता आउनु दिदी।
तेरो घर घरमा पितृ पितृमा डुबाएर जान्छ कहिले त हेर बाबु
अगाडि आउनु, अगाडि लगाइदिनु
त्यसलाई सत्य भनिदिनुको बारेमा के गर्नु पर्यो त?
मसान जस्तो तँलाई चाहिँ एकदमै ढाल्दै जान्छ, होइन भने तेरो अकर्म कष्ट छ ग्रह छ।
लु भनिदिनु पर्यो।
हेरे बाबु तैँले पनि कुनै डङ्केनी कुनै काली मैदानीबाट तेरो ओझ्या बिजुवा पनि चलाउँदै खेलाउँदै आए त भन्छ त हो बाबु,
हो।
अब ऊभन्दा त बाला मूर्खले के जान्नु त, के हो कसो
हो तौ बाबु।
हामी नजान्नेले के जान्ने त अनि?
हो, कसो गर्नुपर्ने हो।
त्यो खेलाउनुहुन्छ तपाईँहरू
यी बाला पनि
के चाहिँ
काला डङ्किनी यस्तो खेलाउनु
त्यो त हामी त खेलाउँदैनौँ, अब कोही होला कि
मैले भन्दैछु बाबु, तैँले नसोधै मलाई, यसरी नसोध बाबु, तँलाई मैले के भन्दैछु, काली डङ्केनी महादेवी देवराली चलाउँदै खेलाउँदै गएको छ है बाबु, यसले खेलाउने होइन बाबु, खेलाउँदै चाहिँ गएको छ भनेर भन्दैछु बाबु।
हो कि होइन? हो भने हो भन्नु।
होला नि त।
उसले चाहिँ तपाईँलाई चाहिँ खेलाएको रहेछ, उसलाई चाहिँ खेलाएको हो, उसले खेलाएको उसलाई खेलाएको।
हेरे बाबु तँलाई त कुनै पनि दिन दशा ग्रहले गर्दा काली डङ्केनी यसलाई खेलाउँदै गएको छ भनेर भनेका छन् है बाबु, यसले खेलाएको होइन।
ए त्यस्तो हो।
हेरे बाबु कुनै ओझा बिजुवाले पनि यसलाई कुनै पनि रक्तम्बेको पोखरीमा डुबायो भनेर भनेका छन्। तैँले जुन चाहिँ लगाएको थियो बाला, यी बालाले पनि तँलाई गर्दै गर्दै आएको रहेछ हौ बाबु, हो कि होइन? यी बालाले पनि गर्दै आएको, तँ बालाले के चलाउँदै खेलाउँदै गइस् त भन् त बाबु मलाई।
जाने जति चलाए, नजाने जति चलाइन, अब के गरौँ
यी बालालाई के चलाउँदै आइस यहाँ बस्दै जाता बाबु, अनि यसलाई म के के चलाउनु पर्ने भनिदिउँला बाबु। यता आइज न हौ मेरो चेला, आऊ बाबु, आऊ बाबु, आऊ बाबु, बसौँ बसौँ बसौँ, तलै बसौँ बाबु।
भनौँ न। हुन्छ,
इसको यसलाई के के चलाउँदै खेलाउँदै आइस त बाबु भनिदेऊ त।
होइन, म त पुरै बिरामी हुँदा चाहिँ लगाएको थिएँ।
गर्दै जाँदा खेलाउँदैन, गर्नु के गर्नु लगाएको, जिउमा के देउता छ त्यही चलाउँदै ल्याउँदै गएको हो।
हो यसको शरीरबाट त ढाकेर जान्छ हौ बाबु। हेर त बाबु, अकालको कुनै खोजी नीतिमा अब त तँलाई कुनै पनि पितृ आफ्ना पनि शाखा सन्तानमा पनि अलिकति नराम्रो बाधा कार्य पो छ भन्छ त हो बाबु।
भाइ अलिकता बस्नु न।
कसलाई मलाई के भएर होला परमेश्वरले भन्नु पर्यो,
तँलाई होइन बाबु, अरू कसैको बाधा कार्य घर परिवारमा कोही बाधा कार्य छ भन्छ त हो बाबु।
के जान्नु। अब जति जति मैले चलाएको खेलाएको हो, नजान्ने जति म के गर्नु।
पानी पवित्र खोइ त कसलाई अघि बोतलमा दिएको पानी?
पानी पानी पानीको बोतल,
पवित्रले दिएको नि मैले, कसलाई दिएछु?
सकियो
पानी त बोक्नुपर्छ त हो। यस्तो तपाईँहरू यस्तो लापरवाह गर्नुहुन्छ गइ हुन्छ।
हात पुरा हात हात हात।
पानी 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 खाइयो, साँझ आएको होला।
छेउमै छ नि त यहाँ दुई तिनजना।
छोड दे तेरो आजदेखिको त काम छस् भने आफ्नो अकालको कुनै खोजीमा काम होइन भने तँलाई म झट छट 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 गरेर तेरो नदी किनारमा बगेर कहिले त हेर जङ्गल पाखा पखेरामा गइनस् भने तँलाई म नजरबन्द गराई छट आजदेखिको कुनै पाउ पकेर हिँड्ने डुल्ने कुनै त देवी देउता सत्य होस् भने सत्य गरी आउनु पर, फरर गरेर होइन भने आफ्नो बाटोघाटो लिएर जानु पर। है बाबु हामी त हेर बाबु नदिका छट जा तेरो भङ्ग भङ्ग भई तेरो शरीरमा
पानी होइन,
पानीले हान्न आँटेको होला पानी।
त्यो त भयो नि त, पानी त अनिवार्य चाहिन्छ नि त।
पानी होइन अरे के हो?
एक्सपर्टहरू को छ गुरुको एक्सपर्टहरू?
जा आशा गाउँघरको कुनै अँधेरो कर्म कष्ट सातो जा सातो सातो आइज सातो यो।
धामीले बुझ्छ।
दक्षिण उहाँलाई चाहिँ कामले चाहिँ नराम्रो गर्ने, आत्मा पर्ने भएको थियो भनेर अघि भनिराख्नु भएको थियो गाउँघरले। त्यो अवस्थामा उहाँले चाहिँ उहाँलाई बुझाउँदै अरू धेरै
लाइट बत्ती
अब यो गाउँमा खासै केही हुँदैन, यो गाउँमा चाहिँ आत्मा लागेको हुन्छ। आत्मा लागेको
अँ
जति पनि यहाँ कानबाट तल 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 पहिला चारैतिरबाट घलाइ हान्ने हो है तपाईँहरूले चारैतिर।
भनेपछि अब चाहिँ निराकरण भयो यहाँको।
यो चाहिँ कहाँ फ्याल्नु
अबदेखिको गाउँमा जति पनि छ अकालमा मर्ने, अकालमा जाने, घुमी फिर्ने, यो जति पनि छ नि यहाँ दुईपट्टि अकालमा छ, यहाँ जति मरेका छन् यहाँ मरेको अकालमा मरेकाहरू चाहिँ अब यो गाउँबाट चाहिँ आत्मा ल्याएर मैले यहाँ राखिदिएको छु एउटा फलैचा
अँ
सबै बुझाइसक्नुभयो अब होइन?
बनाएर। बुझाइसकेँ। यहाँ जति पनि छ फलैचा पाती पौवा त्यो आत्माबाट चाहिँ एकदमै कसैको आत्मालाई चाहिँ त्यस्तो भयो भने काम नै छटाउने।
एकपल्ट लाउँदा हुन्छ अरे गुरु पानी उयो माटो।
एकचोटि सबैलाई लाउँ, तिनचोटि मरेको मरेको सरेको सबै पितृहरू अकालको कुनै बाटो
हामीले पनि लाउने।
सबैले लाउँ है सबैले, यतापट्टि राख्नु उतापट्टि राख्नु। र त्यसरी कर्म कष्ट ग्रहले गर्दाखेरि।
देब्रे हातले। मट्टी दिने हो मट्टी।